Hello everyone, welcome to English Grammar Lessons. तपाईहरुलाई आज इङ्ग्लिस ग्रामर लेसनमा स्वागत छ। Today on this video you are going to learn how to greet in English. तपाईहरु आज यस भिडियोमा अंग्रेजीमा कसरी अभिवादन गर्ने भनेर सिक्दै हुनुहुन्छ। आजबाटै तपाईहरुले यस भिडियो हेरेर अंग्रेजी बोल्न सुरु गर्नुहोस् भनेर म तपाईहरुलाई भन्न चाहन्छु। ग्रिटिङ्स इन इङ्ग्लिस, अंग्रेजीमा अभिवादन। बिहानदेखि दिउँसो 12 बजेसम्म अथवा राति 12 बजेदेखि दिउँसो 12 बजेसम्म हामी यसरी अभिवादन गर्छौँ। गुड मर्निङ ड्याड, सुप्रभात बुबा, सुप्रभात पिताजी। गुड मर्निङ ड्याड, सुप्रभात बुबा, सुप्रभात पिताजी। गुड मर्निङ my सन, सुप्रभात छोरा। गुड मर्निङ my सन, सुप्रभात छोरा। गुड मर्निङ ग्रान्डफा, सुप्रभात हजुरबुबा। गुड मर्निङ ग्रान्डफा, सुप्रभात हजुरबुबा। गुड मर्निङ टिचर, सुप्रभात गुरुज्यू। गुड मर्निङ टिचर, सुप्रभात गुरुज्यू। मध्याह्न 12 बजेदेखि बेलुकी 5 बजेसम्म हामी यसरी अभिवादन गर्छौँ। गुड आफ्टरनुन ग्रान्डमा, शुभ दिन हजुरआमा, नमस्ते हजुरआमा। गुड आफ्टरनुन ग्रान्डमा, शुभ दिन हजुरआमा, नमस्ते हजुरआमा। शुभ दिन हजुरआमा र नमस्ते हजुरआमा भनेको एउटै हो। गुड आफ्टरनुन मम्मी, शुभ दिन आमा, नमस्ते आमा। गुड आफ्टरनुन मम्मी, शुभ दिन आमा, नमस्ते आमा। Good afternoon my child, good afternoon my dear, शुभ दिन छोरी। Good afternoon my child, good afternoon my dear, शुभ दिन छोरी। बेलुकी 5 बजेपछि तपाईँहरू यसरी अभिवादन गर्न सक्नुहुन्छ। गुड इभिनिङ ब्रदर, शुभ सन्ध्या दादा, शुभ सन्ध्या भाइ। गुड इभिनिङ ब्रदर, शुभ सन्ध्या दादा, शुभ सन्ध्या भाइ। गुड इभिनिङ आन्टी, शुभ सन्ध्या काकी। गुड इभिनिङ आन्टी, शुभ सन्ध्या काकी। राति छुट्टिने बेलामा तपाईँहरू यसरी अभिवादन गर्न सक्नुहुन्छ। गुड नाइट, शुभरात्रि। गुड नाइट, शुभरात्रि। दिनमा छुट्टिने बेला तपाईँ यसो भनेर छुट्टिन सक्नुहुन्छ। Good day to you friend, लौ त साथी आजलाई बिदा। Good day to you friend, लौ त साथी आजलाई बिदा। यहाँनिर फ्रेन्डको ठाउँमा हामी जोसँग छुट्टिँदैछौँ उहाँलाई सम्बोधन गरेर हामी भन्न सक्छौँ, जस्तै ब्रदर, सिस्टर, अङ्कल, आन्ट। कसैसँग भेटघाटमा तपाईँ यस्तो भन्न सक्नुहुन्छ, प्लिज टु मिट you, तपाईँलाई भेटेर खुसी लाग्यो, हजुरलाई भेटेर खुसी लाग्यो। प्लिज टु मिट you, तपाईँलाई भेटेर खुसी लाग्यो, हजुरलाई भेटेर खुसी लाग्यो। बिदाईको बेला तपाईँ यस्तो भनेर बिदा लिन सक्नुहुन्छ, गुड बाई चिल्ड्रेन, लौ त बिदा नानीहरू। गुड बाई चिल्ड्रेन, लौ त बिदा नानीहरू। र तपाईँले चिल्ड्रेनको ठाउँमा अब कोसँग बिदाई हुनुहुन्छ तपाईँ त्यो भन्न सक्नुहुन्छ, जस्तै good bye dad, good bye mom, good bye brother, good bye friend, होइन, यसरी तपाईँहरू पनि भन्न सक्नुहुन्छ। कसैले तपाईँलाई गुड बाई भनेर बिदाई गरिसके पछाडि तपाईँ यसरी रिप्लाई गर्नुहोस्, बाई बाई, तपाईँलाई पनि बिदा, हजुरलाई पनि बिदा, बाई बाई। बाई बाई भने पछाडि तपाईँ यो कुरा पनि थप्न सक्नुहुन्छ, hope to see you again, फेरि भेटौँला, फेरि भेट्ने आशा गर्दछु। Hope to see you again, फेरि भेट्ने आशा गर्दछु, फेरि भेटौँला। अर्को भिडियोमा हामी अङ्ग्रेजीमा छोटो छोटो वाक्यहरू कसरी बनाउने, कसरी बोल्ने भन्ने कुरा हामी सिक्नेछौँ। त्यस कारणले गर्दाखेरि अब यसपछि आउने भिडियोलाई पनि यहाँहरूले अवश्य हेर्नुहोला। Thank you for watching this video. If you like this video, please like, comment and subscribe this channel. यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुभएको लागि धन्यवाद। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।